साथीहरू, यहाँहरू सबैलाई नमस्कार। आज चाहिँ म धेरै पछि निप्सेको चार्ट एनालाइसिस लिएर यहाँहरूमा उपस्थित भएको छु। अलिकति क्रुसियल पोइन्टबाट मार्केटले रिभर्सको सङ्केत गरेको हो कि जस्तो लागेपछि चाहिँ यहाँहरूमा मैले लगभग 1.5 महिना 2 महिनापछि एउटा भिडियो बनाएर अपलोड गर्ने प्रयास गरेको छु। यो मेरो अध्ययन सामग्री हो। यसका आधारमा कुनै पनि किसिमका ट्रेडिङ डिसिजनहरू र इन्भेस्टिङ डिसिजनहरू नलिनु होला। अहिले चाहिँ मार्केटमा जुन यो यहाँबाट हेर्ने हो भने हाम्रो 2970 लगभग 2969.50 अङ्कबाट चाहिँ हाम्रो मार्केट करेक्सनको रूपमा छ, एक प्रकारको सार्प फल भएको थियो। त्यो फल चाहिँ 2669 लगभग 300 पोइन्टको फल भएको छ। त्यो फलमा हुँदै क्रममा चाहिँ एउटा हाम्रो यहाँ अन्तिममा आएर ग्रिन क्यान्डल फर्मेसन भएको थियो। त्यसलाई चाहिँ हामीले एउटा डिमान्ड क्यान्डलको रूपमा परिभाषित गर्न सकिन्छ। त्यो डिमान्ड क्यान्डल पछि मार्केट लगभग 2880 83सम्म पुग्यो र त्यसपछि फेरि यो तलतिर करेक्सन भएको छ। यसलाई डिमान्ड रिटेस्ट गर्न आएको भन्न मान्न सकिन्छ। त्यो रिटेस्ट गर्न आउने क्रममा चाहिँ मार्केट यो डिमान्ड एरियाभित्रै चाहिँ एक प्रकारको सपोर्ट लिएर चाहिँ हाम्रो यहीँबाट फर्किने प्रयास गरिरहेको जस्तो चाहिँ हामीले देखिन्छ। यो मार्केट डेली टाइम फ्रेमको मार्केटमा रहेको क्यान्डल स्टिक चार्टलाई एनालाइसिस गर्दाखेरि अब यो मार्केट चाहिँ के अब करेक्सन सिद्धिएको हो, अब 3000 तोडेर माथि जान्छ त भनेर भन्न मिल्ने अवस्था हो त त्यो भने मलाई अहिले हो जस्तो लाग्दैन। यो चाहिँ हाम्रो पहिला यहाँनिर जुन छ यो के हुनु जरुरी छ भने यो डेली बेसिसमा चाहिँ कम्तीमा पनि 2880 भन्दा माथि क्लोज आएपछि र यो जुन बनेको छ यो फेयर भ्यालु ग्याप छ तलतिर घट्दाखेरिको यो 1918 भन्दा माथि डेली बेसिसमा क्लोज आएपछि चाहिँ हामीले कम्तीमा पनि यो इन्टायर रेन्ज छ नि, यो भनेको इन्टायर रेन्जको यो हाईको लिक्विडिटी लगभग 3050लाई चाहिँ एकपल्ट लिक्विडिटी टेस्ट गर्न चाहिँ पक्का बजारले ट्राई गर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। पहिला चाहिँ कहाँ के हुनु पर्यो भने त्यसको लागि कम्ती पनि 2880 चाहिँ ब्रेक गरेर क्लोज हुनु पर्यो र अझ कन्फर्मेसनको लागि चाहिँ 2920 भन्दा माथि चाहिँ मार्केटले क्लोज गरेर एउटा फेक क्लोज आउट होइन कि दुईवटा क्यान्डलले चाहिँ माथि नै सस्टेनेबल क्लोज दियो भने चाहिँ हामी पहिलो टार्गेट 3050को रूपमा लिन सक्छौँ। नत्र अन्यथा भने चाहिँ मार्केट अहिले रिभर्स देखिएको छ डेली चार्टमा केही हदसम्म। त्यसले देखेको पहिलो टार्गेट भनेको चाहिँ यो रेड क्यान्डलको हाई 2812 भन्दा माथिसम्मको मात्रै हो मेरो नजरमा चाहिँ। अब विकली बेसिसमा हेऱ्यौँ भने चाहिँ विकली बेसिसमा हाम्रो जुन मार्केटमा फल हुँदाखेरि झरेर हाम्रो यो जुन ग्रिन क्यान्डल बनेको थियो यो अप्रेलको 5 तारिकको यो विकली बेसिसमा हेर्दाखेरि यो ग्रिन क्यान्डलमा चाहिँ हाम्रो यहाँनिर के छ भनेदेखि यो नयाँ सरकार बनेपछि बनेको यहाँ पोइन्ट अफ इन्ट्रेस्ट र डिमान्ड जोन र उसले चाहिँ यो ग्रिन क्यान्डलले रेस्पेक्ट गरेको थियो। यो ग्रिन क्यान्डलको बडी र विक नै लामो लामो भएको कारणले यसलाई रिटेस्ट गर्ने आएको हुनुपर्छ र यहाँनिर एउटा रेड क्यान्डलको विक र यो ग्रिन क्यान्डलको विकको बिचमा एउटा रिजेक्सन अर्डर ब्लक चाहिँ हामीले देख्न सक्छौँ। त्यो रिजेक्सन ब्लकलाई नै फेरि सम्मान गरेर चाहिँ एउटा पिन बार चाहिँ हाम्रो विकली बेसिसको टाइम फ्रेममा चाहिँ बनेको छ। यसले चाहिँ के सङ्केत गर्छ भने विकली टाइम फ्रेममा पनि मार्केट रिभर्स भएर केही हदसम्म माथि जान कोसिस गर्ने तयारीमा रहेको भन्ने चाहिँ स्पष्ट सङ्केत आएको छ। त्यसको पहिलो इमिडिएट टार्गेट चाहिँ हाम्रो यहाँनिर जुन विकली बेसिसमा बनेको छ क्यान्डल, यो ग्रिन क्यान्डल फर्मेसन भएपछिको 2880 यो हाईलाई चाहिँ एकपल्ट टेस्ट गर्न चाहिँ मार्केटले ट्राई गर्ने सम्भाव्यता चाहिँ विकली बेसमा पनि देखाउँछ। त्यसपछि त भन्नै पर्दैन, त्यसको यो रेन्ज छ यो जुन पछिल्लो 1-1.5 वर्षको त्यसको रेन्जको हाई यहाँ 3000को आसपासलाई एकपल्ट टेस्ट गर्न जान सक्ने सम्भाव्यता यदि 2880 माथि विकली बेसिसमा क्लोजिङ नै आयो भनेदेखि चाहिँ हामीले त्यो देख्न सक्छौँ कि जस्तो देखिन्छ। हुन त यहाँनिर 2970कै एउटा रेसिस्टेन्स चाहिँ हामीले मान्न सक्छौँ। यही ब्रेक भएर गयो छ भने पनि पहिलो चाहिँ टार्गेट यो 2900, त्यसपछि चाहिँ यो लिक्विडिटी हाईमा करेक्सन लिएर मात्रै 3200 क्रस गर्ने होला, यदि क्रस गर्ने दिनै आएछ भने। अन्यथा भने हामी एजुम्सनमा मार्केट गर्ने भन्दा पनि मार्केटले अहिलेको लागि चाहिँ मार्केट रिभर्स भएर कम्तीमा पनि यो जुन छ अस्ति यो ग्रिन क्यान्डल अप्रिल 5 मा फर्मेसन भएपछिको हाई, त्यो भनेको 2880को आसपासमा देखिन्छ। मेरो चाहिँ अध्ययनले अब मार्केटले एकपल्ट 2880को लेभल टेस्ट गर्ने प्रयास गर्छ कि भन्ने अपेक्षा रहेको छ। यो चाहिँ मैले आफ्नो अध्ययनको क्रममा विभिन्न चार्ट एनालाइसिसका टुल्सहरू र विविध प्रसङ्गहरू अनि आफ्नो अनुभवलाई जोडेर यहाँहरूमा सेयर गरेको अध्ययन सामग्री हो। यसको आधारमा हजुरहरूले ट्रेडिङ डिसिजनहरू नगर्नुहोला भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।